नमस्कार, यो भिडियोलाई चाहिँ सेभ गरेर राख्नु होला आफ्नो मोबाइलमा, ताकि फ्युचरमा पनि तपाईँलाई हेर्न मिलिरहोस्, कतै नहराओस् यो भिडियो है। ओके, सो अब यो इक्जाममा धेरै पटक सोधि नै रहन्छ यो विषयमा, जस्तै गाई पालन कुन वंशको मुख्य पेसा थियो। अब जस्तै गोपाल वंश, महिषपाल वंश, किराँत वंश, लिच्छवी वंश, प्रत्येकको एउटा की पोइन्ट चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। त्यसलाई सिम्पल टेक्निकबाट म तपाईँलाई याद गराइदिँदैछु। हेर्नुहोस्, गबाट गोपालको मुख्य पेसा के थियो त? गबाट गोपालको मुख्य पेसा गाई पालन थियो। भनिन्छ नि, ने नाम गरेका ऋषिले निव जातिको समुदायलाई चाहिँ लालन पालन गर्नलाई सुम्पिएको ठाउँ भएको कारणले गर्दाखेरि नेपाल नाम रहन गएको भन्ने गरिन्छ नि। हो, यिनैलाई चाहिँ हामीले के भन्छ, निव जाति पनि भनिन्छ। यिनी गबाट गोपाल, गबाट चाहिँ गाई पालन यिनीहरूको मुख्य पेसा थियो। मबाट महिषपाल, म अलिकति कस्तो बनाउँछ, गाईपछि के आउँछ, भैँसी, सिम्पल पनि याद गर्न सक्यो। मलाई अलिकति भ बनाउन सक्यो, त्यहाँबाट के आउँछ त, भैँसी पालन भन्ने यिनीहरूको मुख्य पेसा थियो भनेर याद गर्न सकिन्छ। अब तपाईँले महिषपाल भने पनि आहिर आभिर जे भने पनि एउटै हो महिषपाल है। अब त्यसपछि किराँतको विषयमा कुरा गर्दा कबाट हेर्नुहोस्, गबाट गोपाल, गबाट गाई पालन, मलाई मैले भ बनाइदिएँ भैँसी पालन, कबाट किराँत, कबाट के आउँछ, कला र संस्कृतिको प्रारम्भिक काल भनेर केलाई चिनिन्छ त भन्दाखेरि किराँत काललाई हामीले भन्ने गर्छौँ। अब अर्को कुरा किन भन्दाखेरि जस्तै नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्षको मूर्ति पनि के छ भन्दाखेरि चाहिँ यही समयमा बनेको थियो। अब भन्ने गरिन्छ पशुपति नजिकै छ, पशुपतिमा चाहिँ राति 12 बजी उठेर शिवजीले मुढाले ढ्याङ ढ्याङ ठोक्नुहुन्छ त्यो विरूपाक्ष मूर्तिलाई, ताकि त्यो पुरै बाहिर निस्केपछि त कलियुग सकिन्छ, यो त बर्बाद हुन्छ भनेर चाहिँ त्यो भन्ने गरिन्छ। अब त्यो त गएर तपाईँले हेर्नलाई यो भन्ने गरिन्छ भन्ने कुरो। अब लिच्छवीको लबाट के आउँछ भन्दाखेरि चाहिँ ललित कलाको विकास भएको चरम। अब जस्तै के कुरा छ भने ललित कला, चित्रकला, मूर्तिकला, वास्तुकलाको मजाले विकास भएको छ। जस्तै अब तपाईँको मानदेवले मानगृह बनाए हैन लिच्छवी वंशका। त्यसपछि चाहिँ अब हाम्रो अर्को को हुनुहुन्छ, अंशुवर्माले कैलाशकूट भवन बनाउनु भयो। त्यसपछि चाहिँ नरेन्द्रदेवले भद्राधिवास बनाउनु भयो। अब यो कुरा चाहिँ तपाईँले जान्नु पर्यो। त्यसपछि लिच्छवीको वाबाट के आउँछ, अन्तिम अक्षरको वाबाट व्यवस्थित शासन प्रणालीको पनि सुरुवात भएको। त्यही भएर यहाँ आइसके पछाडि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो, मन्त्रीलाई के भनिन्थ्यो, यहाँ आएपछि हामीले पढ्न सुरुवात गर्दछौँ। यो कुरा तपाईँले बुझ्नु पर्यो। र अब कुरा के छ त भन्दाखेरि जस्तै अंशुवर्माले अब जस्तै लिच्छवी कालमा के छ भन्दाखेरि वास्तुकला, चित्रकला, मूर्तिकलाको विकास भयो। त्यही भएर चाहिँ के छ भन्दा यो युगलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ स्वर्ण युग भन्ने गर्छौँ। यो समयलाई लिच्छवी वंशलाई हामीले नेपालको इतिहासको स्वर्ण युग भनेर चिन्ने गरिन्छ। लिच्छवी वंशमा पनि अंशुवर्माको समयलाई ठ्याक्कै भन्दा ठ्याक्कै अंशुवर्माको समयलाई स्वर्ण समय भनिन्छ। किन भन्दाखेरि तपाईँको अंशुवर्माले कति धेरै काम गरेका छन् भन्ने कुरा चाहिँ मैले एउटा भिडियो बनाएर हालिदिइसकेको छु, टेक्निक सहित इच एन्ड एभ्री कुराहरू उनको नामबाट याद गर्ने टेक्निक। त्यो चाहिँ मैले मेरो क्याप्सनमा चाहिँ भिडियोको त क्याप्सनमा चाहिँ मैले त्यो भिडियो यस्तो बक्सा जस्तो बनाएर हालिदिएको छु, त्यो क्लिक गऱ्यो भने तपाईँ भिडियोमा जान सक्नुहुन्छ।